यस भिडियोमा हामी एक्जाम्पल नम्बर 4 ल्याउँ। सो एक्जाम्पल नम्बर 4 मा सोधिएको छ, find the angle between 2x minus 3y is equal to 8 and 3x plus 2y is equal to minus 5। So हामी यी दुवै जुन यहाँ लाइन्सहरू छन्, यी दुवै लाइन्सको बिचको एङ्गल निकाल्नु पर्ने। Okay good. So angle निकाल्नको लागि हामीलाई थाहा छ हामीले के गर्नुपर्ने। सबभन्दा पहिला हामीले दुवै लाइनको स्लोप निकाल्छौँ र यसलाई फेरि फर्स्ट इक्वेसनमा राख्छौँ, सेकेन्ड इक्वेसनमा राख्ने छैनौँ, त्यहाँ धेरै मेसी हुन जान्छ कुराहरू। सो हामी यहाँ लेख्छौँ स्लोप अफ, यहाँ पहिले सोल्युसन लेखौँ, solution slope of 2x minus 3y is equal to 8 is, यसलाई हामी m1 भने पनि हुन्छ, m1 is equal to slope of 2x minus 3y is equal to 8 is minus of x coefficient divided by y coefficient। यसको मिनिङ हुन जान्छ minus of 2 divided by minus 3। यहाँ minus 3 actually यहाँ छ, त्यस कारणले लेखेको छु म, यो फर्मुलामा छैन, फर्मुलाको माइनस हाम्रो यहाँ अगाडिको माइनस छ। यहाँ फेरि माइनस माइनस प्लस, यसको मिनिङ भयो यो आउँछ हाम्रो 2 by 3। Okay good. अब हामी स्लोप अफ सेकेन्ड लाइन लेखौँ। So m2 is equal to slope of के छ यहाँ अब 3x plus 2y is equal to minus 5 is, यहाँ अब हामी हेरौँ कि हाम्रो x coefficient छ 3, सो यहाँ हुन्छ minus 3, किनभने फर्मुलामै हाम्रो माइनस छ, minus of x coefficient divided by y coefficient, so y coefficient छ 2, सो 2, यो हुन जान्छ हाम्रो minus 3 by 2। एकछिन यहाँ कुनै पनि फर्मुला लगाउनुभन्दा पहिला हामी हेर्न सक्छौँ कि हाम्रो m1 र m2 लाई यदि मल्टिप्लाई गरियो भने एन्सर -1 आउँछ। यसको मिनिङ भयो कि यी दुवै लाइन्सहरू पर्पेन्डिकुलर छन् र एन्सर हाम्रो 90 डिग्री आउनु पर्यो। यहाँ एङ्गल सोधेको छ, यहाँ कुनै कुरा प्रुभ गर्न भनेको छैन, त्यस कारणले हामी यहाँ डाइरेक्ट नै लेख्न सक्दैनौँ। हामी यहाँ प्रोसिजरमा जाउँ, हामीलाई थाहा छ एन्सर कति छ, एन्सर 90 डिग्री आउनै पर्ने। सो हामी हेरौँ एन्सर कसरी निकाल्छौँ। हामी यहाँ लेखौँ theta is equal to tan plus minus, यहाँ m1 हुन्छ हाम्रो, so m1 minus m2 divided by 1 plus m1 m2। Okay good. So अब हामी लेख्दै जाउँ यहाँ भ्यालुजहरू। So tan of plus minus m1 minus m2, यसको मिनिङ भयो कि 2 by 3 minus minus 3 by 2 divided by 1 plus 2 by 3 multiplied by minus 3 by 2। यहाँ माथिमा हामीले केही पनि सल्भ नगरौँ अहिले, किनभने सबै कुरा वेस्ट जानेछ, किनभने तलको जुन डिनोमिनेटर छ त्यो नै हाम्रो जिरो भइदिन्छ। सो सबै कुरा यहाँ इन्फिनिटी जानेछ। यसको मिनिङ भयो यहाँ हामी लेखौँ कि 2 र 2 कटियो र यहाँ हाम्रो 3 र 3 पनि कटियो। सो यहाँ हाम्रो आउँछ -1, सो 1 minus 1 0 हुन पुग्छ। सो हामी लेख्न सक्छौँ, यहाँ डाइरेक्ट नै लेख्न सक्छौँ कि tan plus minus infinity. Okay good. So अब हामी यहाँ लेखौँ this is equal to 90 degrees। वा यसरी डाइरेक्ट लेख्न सकिँदैन भने तपाईँलाई बुझ्नु भएन यहाँ कसरी आयो भने हामी लेख्न सक्छौँ। र एक्चुअली मैले सुरुदेखि नै फर्मुला सायद रङ लेखिरहेको छु। यहाँ फर्मुलामै छ हाम्रो माइनस tan inverse छ हाम्रो, यहाँ tan inverse नै हुनुपर्ने। ओके, सो tan infinity कहिले हुन्छ? यो हुन्छ tan inverse tan 90 डिग्रीमा हुन्छ, प्लस माइनस नै राखौँ। र यहाँ प्लस माइनसमा कुनै मतलब छैन किनभने दुवैतिर हाम्रो 90 डिग्री नै बनेको छ। वा एउटा एङ्गल हामी 90 डिग्री भन्छौँ भने अर्को एङ्गल हामी 270 डिग्री भन्न सक्छौँ, तर दुवैको मिनिङ फेरि सेम नै हुन्छ। यसको मिनिङ भयो कि हामी यहाँ प्लस माइनस हटाउँ, हामी यहाँ बिचको प्लस माइनस हटाउँ, यहाँ सिम्पली लेख्न सक्छौँ this is equal to 90 degree. This is it. यहाँ हामी एन्सर लेखे हुन्छ, this is it. यहाँ हामीले एङ्गल मात्रै निकाल्नु पर्ने थियो। त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 4 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ।